अध्यादेशले कतिपय ठाउँमा सङ्कट ल्याउँछ अथवा स्वार्थले अध्यादेश ल्याएको भन्ने गरिन्छ। अहिले सरकारले 100 दिन पनि पुरा नभएको अवस्थामा अध्यादेश यति धेरै ल्याएको छ, तर सबै कुरा चाहिँ जनतालाई कानुनका धारा थाहा हुँदैन, तर घरमा धारा खोल्दा पानी आउनु पर्यो भने त्यसरी काम गर्नु सांसदहरूलाई भनेर त्यो एउटा प्रशिक्षणमा रवि लामिछानेले भन्नुभएको थियो। हुन त अब सांसदहरूले आफ्नो काम भोलिको दिनमा गर्लान्, कानुन त अझै धेरै बनाउन बाँकी छ। अहिले अध्यादेशले पनि काम त चलिरहेको छ अथवा काम चलाउनु पर्ने अवस्था अथवा डेलिभरी बेसमा चाहिँ सरकारले गाँठो फुकाउने कुरामा कुनै कसर बाँकी नराखेको पनि हुनसक्छ। एकदम पोजिटिभ भएर कुरा गर्दाखेरि अब मुख्य कन्सर्न चाहिँ 110 कानुन संशोधनसँगै 1500 भन्दा बढी झन्डै 1600वटा नियुक्ति जुन डेलिभरीसँग जोडिन्छन्, सरकारको स्पष्ट म्यान्डेटभित्र पर्ने कुरा हो। अब यो अवस्थामा चाहिँ ट्रान्सपरेन्सी चाहिँ खोजेका छन् जनताले। अब विधि प्रक्रिया त पुरानै होला नि त नियुक्ति गर्ने, अनि त्यसमा ट्रान्सपरेन्सीको चाहिँ एउटा विश्वास कसरी गर्न सकिने, त्यति त भोट दिएका जनता हुन्, सोध्न पाउँछन्, शङ्का गर्न पाउँछन्।
त्यो अल्टिमेटली त्यो कहाँनिर गएर जोडिन्छ भने प्रोसेस त एउटै हो नि त, होइन? हामीले प्रजातन्त्र आइसके पछाडि पनि गभर्मेन्टहरू त यिनै थियो नि त। तर अहिले हामीले जुन परिवर्तन देखिएको छ र परिवर्तनको सङ्केत देखिएको छ, यो चिज पहिला देखेन भन्ने चिजको पिपलले फिल गरेको कुरा हो नि त। त्यस कारण तपाईँसँग पावर छ, त्यो पावरको कुन लेभलमा तपाईँले त्यसलाई एक्सर्साइज गर्न सक्नुहुन्छ भन्ने कुराको तपाईँको क्यापासिटीमा पनि हो। हिजोको गभर्मेन्टसँग पनि भएका पावरहरू हुन् जो गभर्मेन्टले राइट टाइममा राइटली युज गर्न सकेन भन्ने चिजबाट अहिलेको परिवर्तन देखिएको हो। त्यस कारण प्रोसेस एउटै भए पनि एउटा कुरा के भने political morality is very important. अहिलेको गभर्मेन्टले फेरि पनि भने मैले जुन कमिटमेन्ट गरेको छ र मेरिटोक्रेसीको कमिटमेन्ट गरेको छ, क्यापासिटीको कमिटमेन्ट गरेको छ, नेपोटिजमको अगेन्स्टको कमिटमेन्ट गरेको छ, होइन, कम्पिटेन्सीको कमिटमेन्ट गरेको छ, त्यो पार्टमा ठुलो च्यालेन्ज के हो भने कि यो होल नियुक्तिहरू गर्नुपर्ने छ। अब तपाईँ फेरि अब एउटा चिज त मैले अब एक्जाम दिएर पास भएर नियुक्ति लिने भन्ने चिजमा त अब एक्जाम राम्रो लेख्ने कला भएका मान्छेहरू जान सक्ने ठाउँ हुनसक्छ, तर उनीहरूले कतिको एक्जिक्युट गर्छन् भन्ने छ।
हो।
त्यस कारण तपाईँले सबैले एक्जामले पास हुने हो भने त फेरि हामी सिस्टमै एक्जाममा लग्यो। तर गभर्मेन्टले के कुराको चिज इन्स्योर गर्न सक्नु पऱ्यो भने कि a good student may not give a right answer, एक्जाममा fail हुनसक्छ नि त। त्यस कारण अहिलेको गभर्मेन्टले उनीहरूले छान्न सक्नु पऱ्यो।